नमस्कार, अष्टावक्र महागीताको यो पाँचौं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको यो एपिसोडमा पनि राजा जनकले अष्टावक्र सामु अद्वैत भावमा रहेर परमात्माको साक्षात्कार गरेका श्लोक नम्बर 28 देखि श्लोक नम्बर 34 सम्म सातवटा श्लोकहरूको ओशोद्वारा गरिएको प्रवचनको नेपाली भावानुवादको संक्षिप्त रूप प्रस्तुत गर्नेछु। आउनुहोस्, आजको एपिसोड सुरु गरौँ। जनक उवाच।
प्रकाशो मे निजं रूपं नातिरक्तोऽस्मयं तत। यदा प्रकाशते विश्वं तदाहं भासयेव हि। अहो विकल्पितं विश्वम् अज्ञानात् मयि भासते। रूप्यं सुप्तौ फणिरज्जौ वारी सूर्यकरे यथा। मत्तो विनिर्गतं विश्वं मय्येव लयमेष्यति। मृदि कुम्भो जले वीचिः कनके कटकं यथा। अहो अहं नमो मह्यं विनाशो यस्य नासति मे। ब्रह्मादितं पर्यन्तं जगन्नाशेऽपि तिष्ठति। अहो अहं नमो मह्यं एकोऽहं देहवानपि। क्वचित् न गन्ता न आगन्ता व्याप्तविश्वम् अवस्थित। अहो अहं नमो मह्यं दशो नास्ति मत्सम। असंस्पृश्य शरीरेण येन विश्वं चिरं धृतम्। अहो अहं नमो मह्यं यस्य मे नाशति किञ्चन। अथवा यस्य मे सर्वं यत् वाङ्मनसगोचरम्।
धर्म अनुभूति हो, विचार होइन। विचार धर्मको छाया पनि बन्न सक्दैन र जो विचारमै अल्झिन्छन् ती धर्मबाट सधैँका लागि टाढा रहन्छन्। विचारक जति धर्मबाट टाढा हुन्छ उति अरू कोही हुँदैन। जसरी प्रेम एउटा अनुभव हो, त्यस्तै परमात्मा पनि एउटा अनुभव हो र अनुभव गर्नु छ भने समग्रताले मात्र सम्भव छ। विचारको प्रक्रिया मानिसको सानो अंश हो र अंश पनि धेरै सतही, धेरै गहिरो होइन। अंश पनि अन्तस्थलको होइन, केन्द्रको होइन, परिधिको हो। नभए पनि मानिस बाँच्न सक्छ। एरिस्टोटल वा उस्तै विचारकहरूले मानिसलाई विचारवान प्राणी भनेका छन्। अब त्यो परिभाषा बदल्नुपर्छ, किनभने अहिले त कम्प्युटरले पनि विचार गर्छ, मानिसभन्दा धेरै दक्षताले, धेरै निपुणताले। मानिसबाट त गल्ती पनि हुन्छ, तर कम्प्युटरबाट गल्तीको सम्भावना कम छ। मानिसको गरिमा उसको विचारमा छैन, मानिसको गरिमा उसको अनुभवमा छ। जसरी तिमी कुनै वस्तुको स्वाद लिन्छौ, स्वाद केवल विचार होइन, घटित हुन्छ, तिम्रो रौँ रौँमा घटित हुन्छ, तिमी स्वादले मगन हुन्छौ। जसरी तिमी मदिरा पिउँछौ, पिउने परिणाम तिम्रो विचारमा मात्र हुँदैन, तिम्रो हात खुट्टा लरबराउन थाल्छन्। मातेको मानिसलाई हिँडेको देख्यौ, मदिरा रौँ रौँसम्म पुग्छ, चालमा पनि झल्किन्छ, आँखामा पनि झल्किन्छ, उसको उठ्ने बस्नेमा पनि झल्किन्छ, उसको विचारमा पनि झल्किन्छ, उसको समग्रलाई घेरिहाल्छ। धर्म त मदिरा जस्तै छ, जसले पिउनेछ उसैले जान्नेछ, जसले पिएर मस्त हुनेछ उसैले अनुभव गर्नेछ। जनकका यी वचनहरू त्यही मदिराको क्षणमा भनिएका छन्। यदि तिमीले स्वाद बिना बुझ्यौ भने गल्ती हुने सम्भावना छ, तब यिनको अर्थ तिमीलाई अरू नै लाग्नेछ। तब यीमा तिमी त्यस्ता अर्थ जोड्नेछौ जो तिम्रा आफ्नै हुनेछन्। जसरी कृष्ण भन्छन् गीतामा, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। सबै छोड छाड अर्जुन, तिमी मेरो शरणमा आऊ। जब तिमी पढ्छौ यस्तो लाग्छ यो घोषणा ठुलो अहंकार भयो। सबै छोड छाड, मेरो शरणमा आऊ, मेरो शरणमा। त्यसैले यो मेरोको जो अर्थ तिमी गर्छौ त्यो तिम्रो हुनेछ, कृष्णको हुने छैन। कृष्णमा त म केही बाँकी छैन। यो केवल भन्ने कुरा हो, यो प्रतीकको कुरा हो। तिमीले प्रतीकलाई धेरै बढी बुझेका छौ। तिम्रो भ्रान्तिका कारण प्रतीक तिमीलाई सत्य भएको छ। कृष्णका लागि केवल व्यावहारिक हो, पारमार्थिक होइन। तिमीले देख्यौ, यदि कसैले राष्ट्रिय झन्डामा थुक्दियो भने कुटपिट हुन्छ, झगडा हुन्छ, युद्ध हुन्छ। राष्ट्रिय झन्डामा थुक्दियो, तर तिमीले कहिले सोच्यौ कि राष्ट्रिय झन्डा राष्ट्रको प्रतीक हो र राष्ट्रमा तिमी रोज थुक्छौ, कुनै झगडा खडा हुँदैन। पृथ्वीमा थुक्देऊ झगडा हुँदैन। जब तिमी थुकिरहेका छौ, तिमी राष्ट्रमै थुकिरहेका छौ। जहाँ थुक, राष्ट्रमा थुक्दा कुनै झगडा हुँदैन। राष्ट्रको जो प्रतीक छ, सङ्केत मात्र, यस्तो त कपडाको टुक्रा हो, तर यसमा यदि कसैले थुकिदियो भने युद्ध पनि हुन सक्छ। मानिसले प्रतीकलाई धेरै मूल्य दिन्छन्। यति मूल्य जति तिनमा छैन। मानिस आफ्नो अन्धोपनमा प्रतीकहरूमा बाँच्न थाल्छ। कृष्णले जब म शब्दको प्रयोग गर्छन् त केवल व्यवहारिक हो। बोल्नु छ त्यसैले गर्छन्, भन्नु छ त्यसैले गर्छन्, तर भन्ने र बोल्ने बाहेक त्यहाँ कोही म छैन। यदि तिमी आँखैमा आँखा राखेर कृष्णलाई हेऱ्यौ भने त्यहाँ तिमीले कुनै म पाउने छैनौ। त्यहाँ परम सन्नाटा छ, शून्य छ, त्यहाँ म विलीन भएको छ। त्यसैले त यति सरलताले कृष्ण भन्न सक्छन् कि आऊ मेरो शरणमा आऊ। जब उनी भन्छन् कि आऊ मेरो शरणमा आऊ, त हामीलाई लाग्छ ठुलो अहङ्कारको घोषणा भयो, किनभने मको अर्थ जो जान्दछौँ हामी त्यही त अर्थ गर्छौँ। जनकका यी वचनहरूले तिमीलाई झन चकित पार्नेछन्। यस्ता वचन पृथ्वीमा अरू छैनन्। कृष्णले त कमसेकम भनेका थिए आऊ मेरो शरणमा आऊ। जनकका यी वचनहरू त केही यस्ता छन् कि तिमी विश्वास नै गर्ने छैनौ। यी वचनहरूमा जनक भन्छन् कि अहो अहो मेरो स्वभाव, अहो मेरो प्रकाश, आश्चर्य, यो म को हुँ? म आफ्नै शरणमा जान्छु, नमस्कार मलाई। यो सुनेर तिमी हैरान हुनेछौ। यी वचनहरूमा जनक आफैलाई नमस्कार गर्छन्। यहाँ त अर्को पनि बाँकी छैन। बारम्बार भन्छन् म आश्चर्यमा छु, मलाई नमस्कार छ। अहो अहम नमो महेम विनाशो यस्य नास्ति मे। म यति आश्चर्यले भरिएको छु, म आफै आश्चर्य हुँ। म आफैलाई नमस्कार गर्छु, किनभने सबै नष्ट भए पनि म बाँच्नेछु। ब्रह्मादेखि कणसम्म सबै नष्ट भए पनि तैपनि म बाँच्नेछु। मलाई नमस्कार छ। संसारमा छु तर अलिप्त, पानीमा कमल जस्तै मलाई नमस्कार छ। मानव जातिले यस्तो उद्घोषणा कहिले सुनेको छैन। आफैलाई नमस्कार। तिमी भन्नेछौ यो त अहङ्कारको सीमा भयो, अरूलाई भन्दा त ठिक थियो, यो आफ्नै खुट्टा छुनु जस्तो भयो। जनकका यी वचनहरू मस्तीमा बोलिरहेका छन्। एउटा स्वाद उत्पन्न भएको छ, मगन भइसकेका छन्। नाच्न सक्थे मीरा जस्तै त नाच्थे, गाउन सक्थे चैतन्य जस्तै त गाउँथे, बाँसुरी बजाउन सक्थे कृष्ण जस्तै त बाँसुरी बजाउँथे। हरेक व्यक्तिको अभिव्यक्तिको फरक फरक सम्भावना हुन्छ। जनक सम्राट थिए, सुसंस्कृत पुरुष थिए, सुशिक्षित पुरुष थिए, प्रतिभाको नवनीत थिए। त्यसैले उनले जे वचन भने ती मानव जातिको इतिहासमा सुनौला अक्षरमा लेख्न योग्य छन्। यी वचनहरू बुझ्नको लागि तिमी आफ्ना अर्थ बीचबाट हटाइदेऊ। प्रकाश मेरो स्वरूप हो, म त्यसबाट अलग छैन। जब संसार प्रकाशित हुन्छ तब त्यो मेरो प्रकाशले नै प्रकाशित हुन्छ। प्रकाशो मे निजम रूपम नाति रिक्तो अस्म्यहं तप। जनक भन्छन् यो सारा जगत मेरो नै प्रकाशले प्रकाशित छ। निश्चय नै यो प्रकाश मको प्रकाश हुन सक्दैन। जसको जनक कुरा गरिरहेका छन् यो प्रकाश त म शून्यताको प्रकाश हुन सक्छ। त्यसैले भाषामा नअल्झिनु, बुद्धिको हस्तक्षेप नगर्नु, यस्तो सिधा सादा अर्थ छ, यसलाई तेर्सो उल्टो नबनाउनु। प्रकाश मेरो स्वरूप हो भन्नुपर्दा यस्तै भन्नुपर्छ, किनभने भाषा त अज्ञानीहरूको हो, ज्ञानीहरूको त कुनै भाषा हुँदैन। यसैले कहिलेकाहीँ दुई ज्ञानी भेटिए भने मौन भएर बस्छन्। बोल्नु पर्ने के, न त बोल्नलाई कुनै भाषा छ, न त बोल्नलाई केही विषय नै, न त भन्नुपर्ने केही छ, न जुन भाषामा भन्न सकियोस् त्यो नै छ। भनिन्छ फरिद र कबीरको भेट भएको थियो। दुई दिन मौन बसे, एक अर्काले हात समात्थे, अँगालो पनि हाल्थे, आँसुका धारा बग्थे, निकै मगन भएर हल्लिन थाल्थे। शिष्यहरू चिन्तित भए। शिष्यहरूको ठुलो इच्छा थियो कि दुवै बोल्ने छन् त हामीमाथि वर्षा हुनेछ, केही भन्ने छन् त हामी सुन्नेछौ, एउटा शब्द पनि समात्न पायो भने जीवन सार्थक हुनेछ। तर बोलेनन्। दुई दिन बिते। ती दुई दिन धेरै लामा भए। शिष्यहरू प्रतीक्षा गरिरहेका छन्, फरिद मौन बसेका छन्। अन्त्यमा जब बिदा भए, कबीरले फरिदलाई विदाई गरेर फर्के। तब फरिदका शिष्यले सोधे, के भयो?
बोल्नु भएन तपाईँ? तपाईँ त सधैँ बोल्नुहुन्छ, हामी केही सोध्छौँ भने बोल्नुहुन्छ। यसै आशाले त तपाईँलाई कबीरसँग भेटाएका थियौँ कि तपाईँ दुवैको बिचमा केही कुराकानी हुनेछ, केही रस बग्नेछ त हामी अभागीले पनि त्यसमा केही पिउन पाउँछौँ। दुवै किनारा जोडिदिएका थियौँ, गङ्गा बग्नेछ, हामी पनि स्नान गर्नेछौँ, तर गङ्गा बगेन, के भयो? फरीदले भने, कबीर र मेरो बीचमा बोल्नलाई केही थिएन, न बोल्नुको कुनै भाषा नै थियो, न सोध्नलाई केही थियो, न भन्नलाई केही थियो। थियो धेरै केही, धारा बग्यो पनि, गङ्गा बग्यो पनि, तर शब्दको थिएन, मौनको थियो। यही कुरा कबीरसँग उनका शिष्यहरूले सोधे कि के भयो, तपाईँ मौन किन बस्नुभयो? कबीरले भने, यदि म फरीदको अगाडि बोलेको भए अज्ञानी सिद्ध हुन्थे, जो बोल्छ त्यही अज्ञानी सिद्ध हुन्छ। नबोली नै जहाँ काम चल्छ त्यहाँ बोल्ने कुरै कहाँ, जहाँ सियोले काम चल्छ त्यहाँ तरबार उठाउने पागल हुन्। यहाँ नबोलिकनै काम भयो, धेरै धारा बग्यो, देखेनौ आँसु कसरी बगे, कस्तो मस्ती भयो। दुई ज्ञानीको बीचमा शब्दको कुनै आवश्यकता हुँदैन। दुई अज्ञानीको बीचमा शब्द मात्र हुन्छन्, अर्थ बिल्कुल हुँदैन। दुई अज्ञानीको बीचमा अर्थ मात्र हुन्छन्, शब्द बिल्कुल हुँदैन। अज्ञानी र ज्ञानीको बीचमा शब्द पनि हुन्छ, अर्थ पनि हुन्छ। संवादको लागि एक ज्ञानी चाहिन्छ, एक अज्ञानी चाहिन्छ। दुई अज्ञानी भएमा झगडा हुन्छ, संवाद हुन सक्दैन, टाउको फुटाइ मात्र हुन सक्छ। दुई ज्ञानी भएमा शब्दले संवाद हुँदैन। कुनै अर्कै गहिरो लोकमा केन्द्रहरूको मिलन हुन्छ, सम्मिलन भइहाल्छ, संवादको के आवश्यकता? नभनी कुरा पुग्छ, नबताई दर्शन हुन्छ। एउटा अज्ञानी र ज्ञानीको बीचमा मात्र संवादको सम्भावना हुन्छ। ज्ञानी बोल्न राजी भएमा, अज्ञानी सुन्न राजी भएमा मात्र संवाद हुन सक्छ। भनिन्छ मन्सुरलाई फाँसी दिइयो र ऊ सुलीमा झुन्डिएर हाँस्न थाल्यो। तब 1 लाख मानिसको भिड थियो। तिनीहरूमध्ये कसैले सोधे, मन्सुर तिमी किन हाँसिरहेका छौ? मन्सुरले भने, म यसैले हाँसिरहेको छु कि हेर, यो राम्रै भयो कि फाँसी लाग्यो, तिमीहरूले कमसेकम अलिकति आँखा त माथि उठाएर हेऱ्यौ। सुलीमा झुन्डिएको मानिसलाई हेर्न मानिसहरूले टाउको माथि पारेर हेर्नु परेको थियो। त्यसैले मन्सुरले भने, कमसेकम यही बहाना नै सही, अलिअलि आकाशतिर त आँखा उठायो। यसैले प्रसन्न छु कि यो सुली ठिकै भयो। सायद मलाई हेर्दा हेर्दै तिमीलाई पनि त्यो देखियोस् जो म भित्र लुकेको छ। सायद यस मृत्युको घडीमा मृत्युको आघातले तिम्रो विचारको प्रक्रिया रोकियोस् र क्षणभरलाई आकाश खुलियोस् र तिमीलाई त्यसको दर्शन होस् जो म हुँ। प्रकाशो मे निजम रूपम, प्रकाश मेरो स्वरूप हो। नाति रिक्तो स्मेहम ततः, म त्यसबाट अलग छैन, प्रकाशबाट अलग छैन। यो जुन प्रकाशको अन्तस्रोत हो, यो तब मात्र उपलब्ध हुन्छ जब म हराएर जान्छ। तर भन्नुपर्दा कसरी भन्ने? जब भन्नुपर्छ तब मलाई फेरि ल्याउनु पर्छ। जब संसार प्रकाशित हुन्छ तब त्यो मेरो प्रकाशले नै प्रकाशित हुन्छ। निश्चय नै जनक यहाँ जनक नामको व्यक्तिको सन्दर्भमा बोलिरहेका छैनन्। व्यक्ति त हरायो, व्यक्तिको छाल त गयो, यो त सागर बाँकी रह्यो। यो सागर हामी सबैको हो। यो घोषणा जनकको मात्र सन्दर्भमा होइन, तिम्रो सन्दर्भमा पनि हो जो कहिल्यै भए, उनीहरूको सन्दर्भमा पनि हो जो कहिले हुनेछन्, उनीहरूको सन्दर्भमा पनि यो सम्पूर्ण अस्तित्वको सन्दर्भमा घोषणा हो। मन्सुरलाई थाहा थियो कि यदि उसले अहम ब्रह्मास्मि, म नै परमात्मा हुँ भने सुली चढ्नु पर्नेछ। मुसलमानहरूको भिडले त्यो सहन सक्दैन, अन्धा भिडले त्यो देख्न सक्दैन। तैपनि उनले घोषणा गरे। उसका मित्रहरूले पनि उनलाई यस्तो घोषणा नगर्न भनेका थिए, यस्तो घोषणा खतरनाक हुनेछ। मन्सुर पनि जान्दथे कि यस्तो घोषणा खतरनाक हुन सक्छ, तर यो घोषणा रोकिन सकेन। जब फुल फुल्छ तब सुगन्ध फैलिने नै छ, जब दीप बल्छ तब प्रकाश फैलिने नै छ। जे फेरि हुन्छ होस्। सत्य स्वभावतः उद्घोषक हुन्छ। जसै सत्यको घटनाभित्र घट्छ तिम्रो अन्जानमा नै उद्घोषणा हुन थाल्छ। आश्चर्य छ कि कल्पित संसार अज्ञानले म भित्र यसरी भाषित हुन्छ जस्तो सिपीमा चाँदी, डोरीमा सर्प, सूर्यको किरणमा पानी भाषित हुन्छ। अहो विकल्पितम विश्व ज्ञान आन्मायी भासते रूपम सुप्तौ फणि रज्जौ वारी सूर्य करे यथा। जस्तो सिपीमा चाँदीको भ्रम हुन्छ, डोरीमा कहिलेकाहीँ अन्धकारमा सर्पको भ्रम हुन्छ र मरुभूमिमा सूर्यको किरणका कारण कहिलेकाहीँ मरुस्थलमा पनि पानीको भ्रम हुन्छ, मृग तृष्णा उत्पन्न हुन्छ। आश्चर्य, यो घटना यति आकस्मिक घट्यो, यो घटना यति तीव्रताले घट्यो, जनकलाई यति शीघ्र बोध भयो कि जनक सम्हालिन सकेनन्, आश्चर्यले भरिएका छन्। तर्तुलियनले भनेका छन्, जबसम्म परमात्माको दर्शन हुँदैन तबसम्म अविश्वास रहन्छ र जब परमात्माको दर्शन हुन्छ तब पनि अविश्वास रहन्छ। उसका शिष्यहरूले सोधे, हामीले बुझेनौँ, हामीले त सुनेका छौँ कि जब परमात्माको दर्शन हुन्छ तब विश्वास आउँछ। तर्तुलियनले भने, जबसम्म दर्शन हुँदैन अविश्वास रहन्छ कि परमात्मा कसरी हुन सक्छ, असम्भव, अनुभव बिना कसरी विश्वास। र जब परमात्माको अनुभव हुन्छ तब पनि भरोसा लाग्दैन कि यति आनन्द हुन सक्छ, यति प्रकाश, यति अमृत असम्भव लाग्छ। जबसम्म हुँदैन तबसम्म असम्भव लाग्छ, जब हुन्छ तब झन असम्भव लाग्छ। ठिक त्यही अवस्थामा छन् जनक। आश्चर्य, केवल कल्पित छ सबै कुरा, म नै एकमात्र सत्य हुँ, साक्षी सत्य हो र बाँकी सबै भासमान र सबै माया। मबाट उत्पन्न भएको यो संसार म भित्र त्यसरी नै लय प्राप्त गर्नेछ जसरी माटोमा गाग्रो, पानीमा छाल, सुनमा गहना लय हुन्छन्। फरक देख्दैछन् जनक। जनकको मनुष्य रूप हराउँदैछ, परमात्मा रूप प्रकट हुँदैछ। स्वामी रामतीर्थ अमेरिका गए। उनी मस्त मानिस थिए। कसैले सोध्यो, संसार कसले बनायो? उनले भने, मैले। अमेरिकामा यस्तो कुरा कसैले विश्वास गर्दैन। ठुलो हलचल फैलियो। मानिसहरूले सोधे, तपाईँ होसमा त हुनुहुन्छ? चन्द्रमा तारा तपाईँले बनाउनु भएको? रामतीर्थले भने, मैले बनाएको हुँ, मैले नै चलाउँदै आएको छु र चलिरहेका छन्। यो अभिव्यक्ति बुझ्न गाह्रो छ र यदि उनका अमेरिकी श्रोताहरूले नबुझे भने आश्चर्य मान्नु हुँदैन। स्वाभाविक हो, यो अभिव्यक्ति रामको होइन, वा यदि हो भने असली रामको हो, रामतीर्थको त होइन। यस घडीमा रामतीर्थ छालको रूपमा बोलिरहेका छैनन्, सागरको रूपमा बोलिरहेका छन्, सनातन शाश्वतको रूपमा बोलिरहेका छन्, सामयिकको रूपमा बोलिरहेका छैनन्, शरीर र मनले सीमित परिभाषित मानिसको रूपमा बोलिरहेका छैनन्, शरीर र मनको पार अपरिभाषित अज्ञेयको रूपमा बोलिरहेका छन्। रामबाट राम नै बोल्यो, रामतीर्थ होइन। यो उद्घोषणा परमात्माको हो, तर निकै गाह्रो छ, निकै कठिन छ निर्णय गर्नु। राम भारत फर्के, गङ्गोत्रीको यात्रामा जान्थे, गङ्गामा स्नान गरिरहेका थिए। पहाडबाट हम्फाले एउटा सानो पत्र लेखेर छोडे राखे कि अब राम आफ्नो असली स्वरूपलाई भेट्न जान्छ, पुकार आइसक्यो, अब यो देहमा बस्न सक्दिन, विराटले बोलायो। अखबारहरूले समाचार छापे कि आत्महत्या गरे। ठिक छ, अखबार पनि ठिक भन्छन्, नदीमा हम्फाले आत्महत्या भयो। रामलाई कसैले सोध्यो भने राम भन्नेछन्, तिमी आत्महत्या गरेर बसिरहेका छौ, मलाई भन्छौ मैले आत्महत्या गरेँ? मैले त केवल सीमा तोडेर विराटसँग सम्बन्ध जोडेँ, मैले त बीच बाधा हटाएँ। म मरे कहाँ? म मर्ने अवस्थामा थिएँ, अब जीवित भएँ, अब विराटसँग जोडिएँ। त्यो जो सानो जीवनको धार थियो अब सागर बन्यो। मैले सीमा छोडेँ। आत्मा कहाँ? आत्मा त मैले अब पाएँ, सीमा छोडेर पाएँ। यसैले यसलाई सधैँ याद राख्नु जरुरी छ कि जहिले पनि तिम्रो भित्र समाधि सघन हुन्छ, जब समाधिका बादल तिम्रो भित्र जम्मा हुन्छन् तब जे वर्षा हुन्छ त्यो तिम्रो अहङ्कार अस्मिताको होइन। त्यो वर्षा तिमीभन्दा परबाट आउँछ, तिमीभन्दा अतीत छ। यस घडीमा जनकको व्यक्तित्व हराउँदैछ। मबाट उत्पन्न भएको यो संसार म भित्र यसरी नै लय प्राप्त गर्नेछ जसरी माटोमा गाग्रो, पानीमा छाल, सुनमा गहना लय हुन्छन्। यो जुन हुनेको सीमा हो, यो सीमालाई जब वस्त्रको जस्तो कोही उतारेर राखिदिन्छ तब सत्यको दर्शन हुन्छ। जसरी सर्प आफ्नो काँचुलीबाट सर्केर निस्किन्छ त्यस्तै घटना जनकलाई भयो। अष्टावक्रले उत्प्रेरक क्याटालिटिक जस्तो काम गरे होलान्। वैज्ञानिकहरू उत्प्रेरक क्याटालिटिक एजेन्टको कुरा गर्छन्। उनीहरू भन्छन् कि केही तत्त्वहरू केही घटनाहरूमा सक्रिय रूपले भाग लिँदैनन्, तर उनीहरूको उपस्थिति बिना घटना घट्दैन। तिमीले देख्यौ भने वर्षामा बिजुली चम्किन्छ। वैज्ञानिकहरू भन्छन् कि अक्सिजन र हाइड्रोजनको मिलनले पानी बन्छ, तर हाइड्रोजन र अक्सिजनको मिलन तब मात्र हुन्छ जब चट्याङ उपस्थित हुन्छ। यदि चट्याङ उपस्थित भएन भने मिलन हुँदैन। यद्यपि चट्याङले कुनै भाग लिँदैन। हाइड्रोजन र अक्सिजनको मिलनमा चट्याङले कुनै हात बटार्दैन, केवल उपस्थिति। यस प्रकारको उपस्थितिलाई वैज्ञानिकहरूले नाम दिएका छन् उत्प्रेरक अर्थात् क्याटालिटिक एजेन्ट। गुरु उत्प्रेरक हुन्, उनले केही गर्दैनन्, तर उनको उपस्थिति बिना केही हुँदैन। उनको उपस्थितिमा केही भइहाल्छ। यद्यपि गर्छन् उनी केही पनि होइन, तर केवल उनको उपस्थिति, यसलाई बुझ्नु, केवल उनको ऊर्जाले तिमीलाई घेरिरहन्छ। त्यो ऊर्जाको घेराबन्दीमा तिमी भित्र बल उत्पन्न हुन्छ। बल तिम्रो हो। गीत फुट्न थाल्छन्, गीत तिम्रा हुन्। उद्घोषणाहरू हुन थाल्छन्, उद्घोषणाहरू तिम्रा हुन्, तर गुरुको उपस्थिति बिना सायद गर्दैनथे। अष्टावक्रको उपस्थितिले उत्प्रेरकको काम गर्यो। यो सौम्य शान्त परम अवस्था देखेर जनकलाई आफ्नो बिर्सेको घर सम्झना भएको होला। ती आँखामा झल्क्याएर हेर्दा अपार विस्तार देखेर आफ्नो बिर्सिएको सम्भावना स्मरणमा आएको होला। भनिन्छ, एउटा व्यक्तिले सिंह पालेको थियो। सानो बच्चा थियो, आँखा पनि खुलेको थिएन। त्यो सिंहले कहिले मासु खाएको थिएन, रगतको त्यसलाई कुनै स्वाद पनि थिएन। त्यो शाकाहारी सिंह थियो।
तरकारी साग खान्थ्यो, रोटी खान्थ्यो, त्यसलाई थाहै थिएन, थाहा हुने कुनै कारण पनि थिएन। तर एक दिन यो मानिस आफ्नो कुर्सीमा बसेको थियो, उसको खुट्टामा चोट लागेको रहेछ र अलिअलि रगत निस्किन थालेको थियो। सिंह पनि छेउमै बसेको थियो। बस्दा बस्दै त्यसले जिब्रोले त्यो रगत चाटिहाल्यो। बस एक क्षणमा रूपान्तरित भयो। सिंह गर्जियो। त्यो गर्जनमा हिंसा थियो। अचानक सिंह भयो। अहिलेसम्म शाकाहारी थियो, अहिले कुनै मासु खाएको थिएन, अलिअलि रगत चाखेको थियो, तर सम्झना आयो। रौँ रौँमा सुतेको सिंहको बिर्सिएको क्षमता जाग्यो। कोही उठ्यो, जो सुतेको थियो उसले आँखा खोल्यो, त्यो गर्जेर उठ्यो। त्यसपछि त्यसले आक्रमण गर्न थाल्यो। त्यसपछि त्यसलाई घरमा राख्न गाह्रो भयो, सिंहलाई जङ्गलमा छोड्नु पर्यो। यतिका दिनसम्म त्यो सिंह सुतेको थियो। आज पहिलो पटक त्यसलाई सम्झना भयो कि म साँच्चीकै मांसाहारी सिंह हुँ अथवा म को हुँ। अष्टावक्रको छाया अष्टावक्रको उपस्थितिले जगायो। जो जन्मौं जन्मौंदेखि सुतेको त्यो सिंह गर्जन थाल्यो। आफ्नो स्वरूपको सम्झना भयो, आत्मस्मृति भयो। यही त सत्सङ्गको अर्थ हो। सत्सङ्गलाई पूर्वमा धेरै मूल्य दिइएको छ। पश्चिमका भाषाहरूमा सत्सङ्गको लागि कुनै ठिक ठिक शब्द नै छैन, किनभने सत्सङ्गको मूल्य पश्चिममा बुझिएको छैन। सत्सङ्गको अर्थ गुरुका वचन सुन्नुभन्दा त्यति छैन जति गुरुको उपस्थिति पिउनु छ, जति गुरुले आफ्नो भित्र आउन दिनु, जति गुरुसँग एउटै लयमा बाँधिनु छ। गुरु एउटा विशिष्ट तरङ्गमा बाँचिरहेको छ। तिमी जब गुरुको नजिक हुन्छौ तब उसका तरङ्गहरूले तिम्रो भित्र पनि त्यस्तै तरङ्गहरू उत्पन्न गर्छन्। तिमी पनि अलि बेरको लागि सही होस् कुनै अर्को लोकमा प्रवेश गरिहाल्छौ। गेस्टाल्ट बदलिन्छ, तिम्रो हेर्ने ढाँचा बदलिन्छ। अलि बेरको लागि तिमी गुरुको आँखाले हेर्न थाल्छौ, गुरुको कानले सुन्न थाल्छौ। म त्यो हराएको यात्री हुँ, म एक यस्तो हराएको यात्री हुँ, बिर्सिएको यात्री, गन्तव्य कतै बाहिर छैन। हराएको छु, यसैले भित्र झुल्केर हेरेको छैन, अन्यथा हराउनुको कुनै कारण छैन। हराएको छु यसैले कि आँखा बन्द गरेर हेरेको छैन, हराएको छु यसैले कि आफूलाई चिन्ने कुनै कोसिस गरेको छैन र त्यहाँ खोज्दैछु गन्तव्य जहाँ गन्तव्य हुन सक्दैन। युनानी एउटा कथा छ। एउटा युवक धेरै सुन्दर थियो, ठुलो मुस्किलमा परेको छ। ऊ बसेको छ एउटा तालको किनारमा, शान्त सुन्दर ताल, छाल पनि छैन। त्यसमा आफ्नो छाया देख्यो। ऊ मोहित भयो आफ्नो छायामा। ऊ आफ्नो छायासँग प्रेम गर्न थाल्यो। यति पागल भयो कि ऊ त्यहाँबाट हटेन। भोक तिर्खा बिर्सियो, मज्नु भयो र आफ्नै छायालाई लैला सम्झियो। छाया सुन्दर थियो। बारम्बार ऊ तालमा त्यसलाई समात्न गयो, तर जब तालमा गयो ताल कम्पन हुन्थ्यो, छालहरू उठ्थे, छाया हराउँथ्यो। फेरि किनारामा बस्थ्यो। जब ताल शान्त हुन्थ्यो तब फेरि देखिन्थ्यो। भनिन्छ ऊ पागल भयो, यसरी नै ऊ मर्यो। तिमीले नार्सिसस नामको बोट देखेको हुनुपर्छ। पश्चिमी बोट हो, त्यो नदीको किनारमा हुन्छ। नार्सिससको सम्झनामा नै त्यसलाई नाम दिएको छ। त्यो नदीको किनारमा मात्र हुन्छ र झुकेर आफ्नो छाया, आफ्नो फुलहरूलाई पानीमा हेरिरहन्छ। हरेक मानिस नार्सिसस हो। जसलाई हामी खोज्दैछौँ त्यो भित्र छ, जसलाई हामी खोज्दैछौँ त्यो केवल प्रतिबिम्बित छ। त्यहाँ केवल प्रतिध्वनिहरू छन्। निश्चय नै प्रतिध्वनिहरू खोज्ने कुनै उपाय छैन जबसम्म हामी मूल स्रोततिर आउँदैनौँ। जीवनसँग मेरो केही लेनादेना छैन। जीवनको माध्यमबाट मलाई केही अर्थ खोज्नु छैन। म आफै जीवनको अर्थ हुँ, म आफै जीवनको निष्पत्ति हुँ, निष्कर्ष हुँ, त्यसको अन्तिम फूल हुँ, अन्तिम चरण हुँ, उच्चतम शिखर हुँ। तर जो व्यक्ति जीवनमा अर्थ खोज्दैछ ऊ निरन्तर अर्थहीनता अनुभव गर्छ। यही त भयो आधुनिक युगमा अर्थ हरायो। मानिसहरू भन्छन् जीवनमा अर्थ कहाँ, यस्तो दुर्घटना पहिले कहिले घटेको थिएन। यस्तो होइन कि पहिले बुद्धिमान मानिस थिएनन्, धेरै बुद्धिमान मानिसहरू भएका थिए। उनीहरूसँग तुलना गर्न पनि गाह्रो छ। बुद्ध पनि भएका छन्, जरथुस्त्र पनि भएका छन्, लाओत्सु पनि भएका छन्, अष्टावक्र पनि छन्। बुद्धिको अरू के शिखर हुन सक्छ? यसभन्दा ठुलो अरू मेला के हुन सक्छ? कहिले हुनेछ? तर कहिले कसैले भनेन कि जीवनमा अर्थ छैन। के भयो? जीवन अचानक अर्थहीन किन लाग्न थाल्यो? कतै यस्तो त होइन कि अर्थ हामी गलत दिशामा खोज्दैछौँ? किनभने कृष्ण भन्छन् जीवन महासार्थक छ। किनभने कृष्ण भन्छन् कि जीवन त परम अर्थ र विवाहले भरिएको छ। र बुद्ध भन्छन् त परम शान्ति, परम आनन्द जीवनमा लुकेको छ। अष्टावक्र भन्छन् जीवन आफै परमात्मा हो। कतै गल्ती भइरहेको छ, कतै चुक भइरहेको छ, हामी कतै गलत दिशामा खोज्दैछौँ। मलाई जीवनसँग के लाभ? म आफै जीवनको उपलब्धि हुँ। जब हामी बाहिर खोज्छौँ जीवन अर्थहीन लाग्छ, जब हामी भित्र खोज्छौँ जीवन अर्थपूर्ण लाग्छ, किनभने हामी नै जीवनको अर्थ हौँ।
म आश्चर्यमा छु, मलाई नमस्कार छ। ब्रह्मादेखि लिएर तृष्णासम्म जगतको नाश भए पनि मेरो नाश हुँदैन, म नित्य छु। यस्तो अद्भुत वचन न पहिले कहिले भनियो न फेरि कहिले भनिन्छ। यस वचनको अद्भुतता देख्छौ। मलाई नमस्कार छ। निश्चित रूपमा यो जनकको वक्तव्य होइन, यो परम घटना घटी गयो, त्यस घटनाको नै वक्तव्य हो। यो समाधिस्थ स्वर हो, यो सङ्गीतको समाधि हो। अहो अहम नमो महेम विनाशो यस्य नास्ति मे। सबै मेटिनेछ, म मेटिन्न। सबै जन्मिन्छ मर्छ, न म जन्मन्छु न मर्छु। आश्चर्यमा छु म, म आफै आश्चर्य हुँ। मलाई मेरो नमस्कार। सानोभन्दा सानो तृष्णादेखि ब्रह्मासम्म बन्छन् र मेटिन्छन्। उनीहरूको समय आउँछ र जान्छ। ती सबै समयमा घटेका घटनाहरू हुन्, छालहरू हुन्। म साक्षी हुँ, म उनीहरूलाई बन्दै मेटिँदै देख्छु। ती मेरै आँखाको अगाडि चलिरहेको अभिनय, खेल र नाटक हुन्। मेरै आँखाको प्रकाशमा ती प्रकाशित हुन्छन् र लीन हुन्छन्। ब्रह्मा पनि, जसको तिमी मन्दिरहरूमा पूजा गर्छौ, ब्रह्मा, विष्णु, महेश, ती आउँछन् र जान्छन्। मात्र तत्त्व यस जगतमा न आउँछ न जान्छ, त्यो तिमी हौ। र जब तिमी भन्दा मुक्त हुन्छौ तब तिमी पाउँछौ, आफै झुक्नेछौ, तब तिमी पाउँछौ भित्र विराजमान छ प्रभु, तब तिमी पाउँछौ जसलाई तिमी खोज्दै थियौ, त्यो तिम्रो भित्र सदियौँदेखि उपस्थित प्रतीक्षा गरिरहेको थियो। म आश्चर्यमा छु, मलाई नमस्कार छ। म आश्चर्यमय छु, म देहधारी हुँदै अद्वैत छु, दुई देखिन्छु तैपनि अद्वैत छु। म आश्चर्यमा छु, मलाई नमस्कार छ। म देहधारी हुँदै पनि अद्वैत छु, न कतै जान्छु न कतै आउँछु र संसारलाई घेरेर स्थित छु। जनक भन्दैछन् कि संसारलाई घेरेर स्थित छु, संसारलाई मैले घेरेको छु, म संसारको परिभाषा हुँ, म असीम हुँ, संसार मेरो भित्र छ। साधारणतया हामी देख्छौँ हामी संसारको भित्र छौँ। यो त अपूर्व क्रान्ति भयो, यो त गेस्टाल्ट पुरै बदलियो। जनक भन्छन् संसार मेरो भित्र छ। जस्तो आकाशमा बादल उठ्छन् र हराउँछन्, त्यस्तै युगहरू म भित्र आउँछन् र विलीन हुन्छन्। म निराकार साक्षी रूप द्रष्टा मात्र सबैलाई घेरेर उभिएको छु। अरबमा एउटा भनाइ छ कि यदि जवान मानिस रुन सक्दैन भने जवान होइन, र यदि बुढो मानिस हाँस्न सक्दैन भने बुढो होइन। जवान मानिस यदि रुन सक्दैन भने जवान होइन, किनभने जो रुन सक्दैन, जो अझै आँसु बगाउन सक्दैन, उसको भाव कुण्ठित छ, उसको जीवनमा छाल छैन, मौत छैन। जो पीडित हुन सक्दैन त्यो जवान होइन, ढुङ्गो हो, उसको हृदय फुलेको छैन। र जो बुढो हाँस्न सक्दैन पुरै जीवनमाथि र आफूमाथि कि कस्तो मूर्खता हो, कस्तो मजाक हो, त्यो बुढो होइन। बुढो त्यही हो जो मूर्खतामाथि हाँस्न सक्छ, आफ्नो र सबको, र भन्छ खुब मजाक चलिरहेको छ। मानिसहरू पागल भएर दौडिरहेका छन् ती चिजहरूको पछि जसको कुनै पनि मूल्य छैन। उसलाई अब देखिन्छ अब कुनै मूल्य छैन। कहिले तिमी जवान, कहिले तिमी बुढो, कहिले बादलले एउटा रूप लिन्छ, कहिले अर्को, कहिले तेस्रो। तर तिमीले ध्यान दिएका छौ कि तिमी भित्र एउटै छौ। जसले बचपन देखेको थियो जवानी देख्यो, जसले जवानी देख्यो उसले बुढौली देख्यो। तिमी द्रष्टा हौ, त्यो जो हेर्ने पछाडि उभिएको छ त्यो त्यहीको त्यही छ। रात तिमी सुत्छौ जब तिम्रो द्रष्टाले सपना देख्छ, जब सपना बाँकी रहँदैन, केवल गहिरो तन्द्रा हुन्छ, सुसुप्ति हुन्छ, तब तिम्रो द्रष्टाले सुसुप्ति देख्छ कि राम्रो गहिरो निन्द्रा। यसैले त बिहान उठेर तिमी कहिले भन्छौ कि रात लामो गहिरो निन्द्रा लाग्यो। कसले देख्यो? यदि तिमी पुरै सुतेका थियौ र तिम्रो भित्र कुनै देख्ने बाँकी थिएन त कसले देख्यो? कसले जान्यो? कसलाई यो खबर भयो? यो को भन्दैछ? बिहान उठेर को भन्छ कि रात म गहिरो निन्द्रा सुते? यदि तिमी सुतेकै थियौ भने जान्ने को थियो? जरुर तिम्रो भित्र कोही जागिरह्यो, कोही एउटा कुनामा दीप बलिरह्यो र हेरिरह्यो कि गहिरो निन्द्रा, धेरै विश्रान्तिमय, धेरै आनन्ददायी, धेरै शान्त, सपनाको पनि कुनै छाल छैन, कुनै तनाव छैन, कुनै विचार छैन, कोही हेरिरहन्छ। बिहान त्यही हेर्नेले भनेको छ कि रात धेरै गहिरो निन्द्रा लाग्यो। रात सपनाले भरिएका थिए भने तिमी बिहान भन्छौ रात सपनाहरूमा गयो, थाहा छैन कस्ता कस्ता दुःसपना देखे। जरुर हेर्ने सपनाहरूमा हराएको थिएन, जरुर हेर्ने सपना बनेको थिएन, हेर्ने अलगै उभियो। फेरि दिनमा तिमी खुल्ला आँखाको संसार देख्छौ, पसलमा तिमी पसले छौ, मित्रसँग तिमी मित्र हौ, शत्रुसँग तिमी शत्रु हौ, घर आउँछौ, पत्नीसँग तिमी पत्नी छौ, छोरासँग बुबा हौ, बुबासँग छोरा हौ, फेरि हजारौं रूप यो पनि तिमी देख्छौ, तर तिमी सबैभन्दा पर हेर्ने हौ। कहिले सफलता देख्यौ, कहिले असफलता, कहिले रोग, कहिले स्वास्थ्य, कहिले सौभाग्यका दिन, कहिले दुर्भाग्यका दिन। तर एउटा कुरा निश्चित छ कि यी सबै आउँछन् र जान्छन्। तिमी न कहिले आउँछौ न कहिले जान्छौ। न कोची त गन्ता, न कोची त आगन्ता, न जान्छु न आउँछु, बस यो हुनु मात्रै नै स्वरूप हो। र संसारलाई घेरेर स्थित छु र संसारलाई मैले घेरेको छु। यही त तिम्रो संसार हो। यो संसार तिम्रो भित्र छ, तिमी यस संसारको भित्र छैनौ। तिमी यसका मालिक हौ, तिमी यसका दास होइनौ। तिमी जुन क्षण चाहन्छौ पखेटा फैलाऊ र उडी जाऊ। यदि तिमी यसको भित्र छौ भने आफ्नै इच्छाले छौ, कसैको जबरजस्तीले होइन। यदि तिमीलाई ध्यान रहोस् फेरि कुनै अडचन छैन। यदि तिमी बन्धनमा परेका छौ भने आफ्नै इच्छाले, त बन्धन पनि बन्धन होइन। फेरि तिम्रो जे इच्छा छ, फेरि तिमीलाई जे गर्न मन लाग्छ गर। तर एउटा कुरा भुल्नु हुँदैन कि तिमी कर्ता होइनौ। कर्ता एउटा रूप हो, भोक्ता होइनौ। भोक्ता एउटा रूप हो, तिमी साक्षी हौ। त्यही तिम्रो शाश्वतता हो। पूर्वमा हाम्रो सबैभन्दा ठुलो खोजको जुन लक्ष्य रह्यो त्यो त्यसलाई खोज्नु हो जो समयातीत छ, कालातीत छ, जो समयको धारामा बन्छ, बिग्रिन्छ, त्यो प्रतिबिम्ब हो। जो समयको पार उभिएको छ साक्षीवत, त्यही सत्य हो। म आश्चर्यमय छु, मलाई नमस्कार छ, मेरो समान निपुण कोही छैन। सुन्छौ? जनक भन्छन् मेरो समान निपुण कोही छैन, किनभने शरीरलाई स्पर्श नगरिकनै म यो विश्व सधैँ सधैँ धारण गरिरहेको छु। यही त कला कुशलता। अहो अहम नमो महेम दक्षो नास्तिह मस्सम। म जस्तो को दक्ष, म जस्तो को कुशल। छोएको पनि छैन शरीरलाई, कहिल्यै छोएको छैन, छुनुको कुनै उपाय छैन, किनभने तिम्रो स्वभाव र शरीरको स्वभाव यति भिन्न छ कि छुनु हुन सक्दैन, छुने घटना घट्न सक्दैन। तिमी केवल साक्षी हौ, तिमी केवल हेर्न मात्र सक्छौ। शरीर दृश्य हो, त्यो केवल देखिन सक्छ। तिम्रो र शरीरको मिलन हुन सक्दैन। तिमी शरीरमा उभिरहन्छौ, शरीर तिमीमा उभिरहन्छ, तर अस्पर्शित जस्तो अनन्त दूरीमा दुवैको स्वभाव यति भिन्न छ कि तिमी मिलाउन सक्दैनौ। तिमी दुधमा पानी मिलाउन सक्छौ, तर पानीलाई तेलमा मिलाउन सक्दैनौ। तिनको स्वभाव फरक हुन्छ। दुधमा पानी मिल्छ किनभने दुध पहिलेदेखि पानी हो, 90% भन्दा बढी पानी हो। यसैले दुधमा पानी मिल्छ, तर तेलमा तिमी पानी मिलाउन सक्दैनौ। ती मिल्दैनन्, ती मिल्न सक्दैनन्, तिनको स्वभाव फरक छ। तैपनि ध्यान राख्नु, किनभने जति नै स्वभाव भिन्न भए पनि दुवै पदार्थ हुन्, तर चेतना र जडलाई मिलाउने कुनै उपाय छैन, किनभने जड पदार्थ हो र चेतना पदार्थ होइन। दृश्य र द्रष्टालाई मिलाउने कुनै उपाय छैन। द्रष्टा द्रष्टा नै रहनेछ, दृश्य दृश्य नै रहनेछ। यसैले जनक भन्छन् कि आश्चर्यले भरिएको छु म, आश्चर्यले नै भएको छु, आश्चर्य नै भएको छु। कस्तो मेरो निपुणता, यति कर्म गरेँ तैपनि अलिप्त छु, यति यति भोगेँ तैपनि भोगको कुनै रेखामा माथि परेको छैन। जसरी पानीमा तिमी लेखिरहन्छौ लेखिरहन्छौ र केही लेखिँदैन, त्यस्तै तिमी साक्षीसँग कर्म गरिरहन्छौ, भोग गरिरहन्छौ, केही लेखिँदैन, सबै पानीको लकिर चाहिँ मेटिन्छ, तिमी लेख्न सकेनौ र मेटिन्छ। मेरो समान निपुण कोही छैन, किनभने शरीरलाई स्पर्श नगरिकनै म यो विश्व सधैँ सर्वदा धारण गरिरहेको छु। हामी लाख सम्झौँ आफूलाई कि शरीरसँग जोडिएका छौँ, हामी जोडिन सक्दैनौँ। र हामी लाख सम्झौँ आफूलाई कि हामी परमात्मासँग अलग छौँ, हामी अलग हुन सक्दैनौँ। र यी दुवै कुरा एकसाथ बुझिन्छन्, जहिले पनि बुझिन्छन्। जबसम्म तिमी सोच्छौ कि तिमी शरीरसँग जोडिन सक्छौ, तबसम्म यसको अर्को पाटो पनि हुन्छ कि तिमी सोच्नेछौ। कुनै न कुनै दिन तिमी जाग्नेछौ। जब जाग्नेछौ तिमीलाई पनि लाग्नेछ मेरो समान निपुण कोही पनि छैन। शरीरलाई स्पर्श नगरिकन म यो विश्व सधैँ सधैँ धारण गरिरहेको छु र मैले नै यो विश्व धारण गरेको छु, अरू कसैले यसलाई सम्हालेको छैन, छोएको पनि छैन यसलाई, र मैले सम्हालेको छु। जैन फकिरहरू भन्छन् कि नदी पार गर्नु, तर ध्यान राख्नु पानीले तिमीलाई छुन नपाओस्। ती यसै कुराको खबर दिँदैछन् कि तिमीलाई साँच्चीको बुझाइ भयो भने तिमी नदी पार गरिहाल्छौ, पानीले शरीरलाई छुनेछ, तिमीलाई छुन सक्दैन, तिमी साक्षी नै बनिरहनेछौ। यस संसारमा साक्षी बन्न सिक, अलिअलि कोसिस गर। बाटोमा हिँड्दा कहिले यसरी हिँड कि तिमी हिँडिरहेको छैनौ, केवल शरीर हिँडिरहेको छ। तिमी त त्यही हौ, न क्वचित गन्ता न क्वचित आगन्ता, न कहिले जान्छौ न कहिले आउँछौ। कतै बाटोमा आफूलाई हिँडेको देख र तिमी द्रष्टा बन। भोजनको टेबलमा भोजन गरिरहेको आफूलाई देख कि शरीरले भोजन गरिरहेको छ, हातले बनाउँछ, मुखसम्म ल्याउँछ, तिमी चुपचाप उभिएर हेरिरहन्छौ। प्रेम गर्दा आफूलाई देख, क्रोध गर्दा आफूलाई देख, सुखमा देख, दुःखमा देख, बिस्तारै साक्षीलाई सम्हाल्दै जाऊ। एक दिन तिम्रो भित्र पनि उद्घोषण हुनेछ, परम वर्षा हुनेछ, अमृत झर्नेछ। तिम्रो हक हो, स्वरूप सिद्ध अधिकार हो। तिमी जुन दिन चाहन्छौ त्यस दिन त्यसको घोषणा गर्न सक्छौ। जनक भन्छन् कि एउटा अर्थमा मेरो केही पनि छैन, किनभने म नै छैन, म नै बाँकी रहेन त मेरो के हुन्छ?
त्यसैले एउटा अर्थमा मेरो केही पनि छैन र एउटा अर्थमा मेरो सबै कुरा छ, किनभने जसै म बाँकी रहिन परमात्मा बाँकी रहन्छ र उसैको सबै केही छ। यो विरोधाभासी घटना घट्छ जब तिमीलाई लाग्छ मेरो केही पनि छैन, सबै कुरा मेरो छ। अहो अहम नमो महेम यस्य मे नास्ति किञ्चन, अथवा जे देखिन्छ आँखाले इन्द्रियहरूको अनुभवमा आउँछ केही पनि मेरो छैन, किनभने म द्रष्टा हुँ। तर जसै म द्रष्टा भएँ त्यसै पत्ता लाग्छ सबै कुरा मेरो छ, किनभने म यस सारा अस्तित्वको केन्द्र हुँ। द्रष्टा तिम्रो व्यक्तिगत रूप होइन, द्रष्टा तिम्रो समष्टिगत रूप हो। भोक्ताको रूपमा हामी फरक फरक छौँ, कर्ताको रूपमा हामी फरक फरक छौँ, द्रष्टाको रूपमा हामी सबै एउटै छौँ। मेरो द्रष्टा र तिम्रो द्रष्टामा फरक छैन, मेरो द्रष्टा र तिम्रो द्रष्टा एउटै हो। तिम्रो द्रष्टा र अष्टावक्रको द्रष्टा फरक फरक छैन, तिम्रो र अष्टावक्रको द्रष्टा एउटै हो। तिम्रो द्रष्टा र बुद्धको द्रष्टा फरक फरक छैन। त्यसैले जुन दिन तिमी द्रष्टा बन्यौ त्यस दिन तिमी बुद्ध बन्यौ, अष्टावक्र बन्यौ, कृष्ण बन्यौ, सबै बन्यौ। जुन दिन तिमी द्रष्टा बन्यौ त्यस दिन तिमी विश्वको केन्द्र बन्यौ। यता मेटियो उता पुरा भयो, हरायो यो सानो म, यो सानो थोपा, पायो अनन्त सागर। यी सूत्रहरू आत्मपूजाका सूत्र हुन्। यी सूत्रहरू भन्दैछन् कि तिमी न भक्त हौ न भगवान हौ। यी सूत्रहरू भन्दैछन् तिमी नै आराध्य हौ, तिमी नै आराधक हौ। यी सूत्रहरू भन्दैछन् कि तिम्रो भित्र दुवै उपस्थित छन्, मिलन हुन देऊ दुवैको। यी सूत्रहरू धेरै अनौठो कुरा भन्दैछन्। झुक आफ्नै चरणहरूमा, मेट आफ्नै भित्र, डुब आफ्नै भित्र, तिम्रो भक्ति र तिम्रो भगवान तिम्रो भित्र छ। हुन देऊ मिलन त्यहाँ, हुन देऊ सम्मिलन, त्यहीँ घट्नेछ क्रान्ति जब भित्र तिम्रो भक्त र भगवान मिलेर एक हुन्छन्। न भगवान बाँकी रहनेछ, न भक्त, न कोही बाँकी रहनेछ। अरूप, निर्गुण, सीमातीत, कालातीत, समयातीत, क्षेत्रातीत, द्वैत बाँकी रहने नै छैन, अद्वैत बाँकी रहनेछ। त्यसैले त अष्टावक्रको गीता अन्धकारमा परेर रह्यो। यति तीव्रता, यति तीक्ष्णता, यति मेधा मुस्किलले पाइन्छ। जन्मौँ जन्मौँसम्म कसैले निखारेर आएको हुन्छ तब यो घटना घट्छ। कहिले सयमा एकाधलाई तर घट्छ। यस्ता मानव जातिको इतिहासमा धेरै उल्लेख छन् जब कुनै सानो ठुलो घटनाले क्रान्ति गरिदियो। अष्टावक्र विज्ञानभन्दा बाहिर छन्। यदि तिम्रो बुद्धि वैज्ञानिक छ र तिमी भन्छौ यसरी कसरी हुने, केही गरेपछि मात्र हुने हो, त फेरि तिमी वैज्ञानिक बुद्धि अनुसार चल। फेरि तिमी बुद्धलाई सोध्यौ भने अष्टाङ्गिक योग छ, फेरि तिमी पतञ्जलीलाई सोध्यौ भने उनको पनि योग छ, फेरि प्रक्रियाहरू छन्। यो योग होइन, यो साङ्ख्यको शुद्ध वक्तव्य हो। यसैले अष्टावक्रले धेरैलाई जगाएका होलान्। यस्तो पनि होइन कोही एकाध जनक मात्र जागेको होला, बस जनक जागे, यो पनि धेरै हो, आवश्यक थिएन। र अरू केही खबर पनि छैन कि अष्टावक्रबाट अरू कोही पनि जागे। बुद्धले धेरैलाई जगाए, पतञ्जलि अझै पनि जगाइरहेका छन्। अष्टावक्रले त केवल एउटा व्यक्तिलाई जगायो, त्यो पनि अष्टावक्रले जगाए भन्न गाह्रो छ। जनक जाग्ने क्षमतामा थिए, अष्टावक्र त केवल निमित्त मात्र बने, कारण होइन, केवल निमित्त। त्यसैले जो सडन इन्लाइटमेन्ट, तत्क्षण बोधि सम्बोधिका उपाय छन्, तिनमा त गुरु केवल निमित्त हो। उसले कोसिस गर्नेछ, भयो भने भयो, कुनै विज्ञान छैन, नभए निराश नहौ। कसैलाई भइहाल्छ, कसैलाई भइहाल्दैन। उनीहरूमा कमसेकम हुने तिर्खा जाग्नेछ। ती विधिको खोजी गर्नेछन्, उनीहरूलाई विधिले हुनेछ। नियम त विधिले नै हुने हो, विधि बिना हुनु त अपवादको रूपमा हुन्छ, त्यो नियमभन्दा बाहिर हो। धेरै धेरै धन्यवाद।